यहाँ छु, म तयार भइसकेँ। हाई गर। सस्तो त कहाँ पाउँछ त नि। ह्याप्पी क्रिसमस सबैजनालाई and welcome 2025। Hello everyone, welcome to my YouTube channel. Samjhana YouTube channel चाहिँ स्वागत छ। र आज चाहिँ हामी सपिङ गर्न जान लागेको भृकुटी मण्डप। अनि सपिङ चाहिँ किन जान लागेको भन्दाखेरि पविता र टोसलको बर्थडे चाहिँ मैले खाइसकेँ कि, तर तिनीहरूलाई गिफ्ट चाहिँ दिन बाँकी छ। सो त्यो गिफ्ट किन्न पनि जान लागेको म र पविता चाहिँ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ है त। यहाँ छ हाम्रो स्कुटर। म यहाँ छु, म तयार भइसकेँ। यहाँ छिन् मेरी मोटी बहिनी पविता। हाई गर। कहाँ जाँदैछौँ हामी?
बुट किन्न।
कहाँ?
भृकुटी मण्डप जुत्ता मेला लागेको छ अरे भन्छ यसले।
जुत्ता मेला चाहिँ होइन, टिकटकमा देखाएको थिएँ, मेला नै त होइन। अनि त्यही भएर हामी चाहिँ जान्ला। खासमा चाहिँ यो यही पविताको लागि।
खाइदिनु यहाँ मलाई एउटा मात्रै।
ए यो मरिपो
ल एउटाले हुन्छ। यो उमेर पुर्ने हो नि त आज।
ए अँ त।
खान्छस्?
अनि बर्थडे गिफ्टको बुट किन्ने, बर्थडे गिफ्ट दिएको थिएन, त्यसकै लागि जान लागेको। मिठो छैन? ल हामी चाहिँ हिँड्छौँ यहाँबाट।
है मलाई त आफ्नो मोबाइल चलाउने बानी भएर होला यता।
घरहरू कति वर्षपछि आयो म यो भृकुटी मण्डप त है।
कति धेरै चटपटे सामान
हामी चाहिँ भृकुटी मण्डप आइसक्यौँ। यो चाहिँ भृकुटी मण्डपभित्र जाने मेन प्रवेशद्वार हो। यहाँ चाहिँ सस्तो र भेराइटिज सामानहरू पाइन्छ। के के सामानहरू पाइन्छ त? Let's see together है त।
ए तिमीलाई एकचोटि जुत्ता हेरिदिन खोजेको हो होइन?
37मा छैन दाइ।
तिम्रो लागि
37 नै हेरौँ न एकचोटि।
यसको साइज निकालिदियो त।
आइटम छ
यो फर जुत्ता उता पानी बोतल पछाडि।
हो र।
यो चाहिँ अलिक महँगै पर्छ।
पल्टिनु
त्यसरी तपाईँलाई 3000।
यही लगा, यही लगा, यही लान्छु नि।
यो चाहिँ मित्रलाई पनि दिएको, उहाँले सस्तो खोज्नु भएको रहेछ। आज ल्याएको सामान अहिले बिहान ल्याएको साँझै साइज कट हुन्छ।
मेरो बसाइ अलि धेरै लामो छ। यो कता 3000 भन्ने कुरो छ नि। नै राम्रो जुत्ता भएर आधी नघटाउँ भन्ने, अरूमा आधी घटाउने हुन्थ्यो सबै ठाउँ।
कतिमा दिनुहुन्छ यो?
460 रुपियाँमा।
अलि मिलाउनु न।
त्योभन्दा सकिएको छ सानो
ठुलो एउटै छैन?
ठुलो छैन, सकिएको
उचाल त।
तर पनि चिकन बाक्लै रहेछ।
तातो हुनु हो नि त यो त बेसी।
तर कलर छैन नि त फेरि है। ए लास्ट कलर रातो रातो म मिलाउनु न फेरि।
रातो र त्यो कलर त रोज्दाखेरि यही रोज्नुहुन्छ राम्रो।
आइज।
भिडियो भइराखेर बसिराखेको रहेछ।
पहिला एक प्लेट दिनुहोस् ल।
हामी निस्कि झमक्कै साँझ परिसक्यो बाहिर।
मेरो घरदेखि थोरै गरे त त्यो सत्ताहरू हो।
स्न्याप बनाउन लाग्नु क्या?
रात परिसक्यो, हामी चाहिँ चटपटी खाँदै घर फर्क्यौँ।
ल भयो। अझ भिडियोमा भन्दा त्यो क्यामेरामा तिनटाको कम्बो कस्तो मिलेको क्या, रानी पोखरी अनि त्यो सिसाको टावल टोसेल।
राम्ररी भन देउसी रे। तर यसरी जाम पर्दा त कस्तो राम्रो देख्दो रहेछ, सबै झिलिमिली झिलिमिली जताततै। 10 घन्टा जाम पर्नु। कति राम्रो देखेको, कति राम्रो देखेको, कति राम्रो छ त।
म चाहिँ कहाँबाट खसिरहेको छु त?
अनि कहाँ तल साइडमा गएको त? त्यो त अनि उता जाने साइडको त नि।
त्यही त भन्दैछु, म कहाँबाट आएँ, कताबाट खसेँ।
जुन तारा के हो र माया तिम्रो साँच्चै लोभी पो तिम्रो आकृतिमा।
हामी चाहिँ भृकुटी मण्डपबाट भाटभटेनी आइसक्यौँ। भाटभटेनी चाहिँ क्रिसमस ट्री सजाइराखेको रहेछ। क्रिसमस पनि आउनु आँट्यो। 2025को सुरु हुन लागिसक्यो है। गाडी आयो त।
म मेकअप गरेको छैन मैले।
हेर्न कस्तो राम्रो सजाएको नि।
क्रिसमस आइसक्यो त।
क्रिसमस आउनु लागिसक्यो त अब।
यो कहाँ लकरमा राखेर जानुपर्छ होइन?
कति राम्रो फुल फुल्यो हेर्न। बुट यहाँ पनि सेलमा हो कि क्या? ब्रान्डेड हो, ब्रान्डेड बुट
ब्रान्डेड त होइन।
के को यो सेल हो?
होइन, न्यु आएको नै हो।
अनि यहाँ पो राख्नु भएको रहेछ त 2400। डिस्काउन्ट छ यसमा? हेर बुट यहीँ रहेछ।
पहिला माथि हेर्न त।
तिमीलाई लाग्छ काम लाग्छ कि बुट? ओइ कस्तो क्युट। यो त मेरो ठुलो कान्छा आन्टीको छोरीले ठिक्क हुन्छ है। आमै प्राइस हेर्न कति रहेछ। ठुलो कान्छा आन्टीको छोरी ठिक हुन्छ है।
को ठुलो कान्छी कि नवराजको बुढी छोरी?
अस्ति बच्चा पाउनु भएको थियो नरेश अङ्कलको छोरीलाई आएको हेर्न किरिङ जस्तो है। यहाँ हेर्नु साइकलले सल्लाहको
लु लु 450मा लु राखेको म यहाँ।
त्यो के गर्दैछ?
ड्रेस।
होमवर्क सक्यो? होमवर्क सक्यो कि सकेन?
अनि ज्याकेट मोजा टोपी
यो त खोल्नुपर्छ ल। टोपेर कस्तो देखेछ। तिमी जाऊ अनि म ट्राई गर्छु, सक्छु कि सक्दिनँ। भाटभटेनीमा ट्राई गरेको बुटको हालत चाहिँ यस्तो छ। डिजाइन चाहिँ राम्रै छ तर
हुँदैन,
मन परेन। फर्काउन हो माथि ठिकै छ त।
आउँदैन के माथिसम्म त।
भेराइटिज बुटहरू छ, तिमीलाई कुनै मन पर्दैन।
सबै महँगो महँगो, सस्तो केही छैन।
सस्तो त कहाँ पाउँछ त नि।
हुँ?
हेलमेट पनि ल्याऊ है। ए नाचेर जाऊ। हामी चाहिँ भाटभटेनीबाट अब जान्छौँ। ह्याप्पी क्रिसमस सबैजनालाई एन्ड welcome 2025। जेरी खान जानु जाने घर जाने हो।
पेटमा ठाउँ पनि छैन। सफा गरेर मन तातो पानी खाने।
ल। मेरो त कस्तो आएको यो हेर्न गर्दा जहिले यो बिचमा आउँछ कि यो कालो आउँछ क्या। बाई बाई, गुड नाइट सबैजनालाई। हामी चाहिँ भृकुटी मण्डपबाट भाटभटेनी आएर पनि घर जाँदैछौँ अब चाहिँ।
तिम्रो आज मिसन सक्सेसफुल भयो होला होइन?
अँ। ठिक हुँदैन क्या हो तपाईँलाई त है स्वेटर?
ल 250।
कस्तो मैले गरिदिएको टोपीको सपिङ कस्तो छ? ठिक छ कि छैन? यहाँ हेर्नु न, युजफुल छ नि होइन?
ठिक छ। बुढाको फ्यास जति भयो होला, सारा त्यस्तै, म त्यस्तै।
सारा त्यस्तै, साराको नि त्यही डिजाइन सुहाउँदो रहेछ, ठिक्क छ ल। मन पर्यो? खल्ती पनि दुइटा छ।
कति यसको?
यसको जम्मा कति पर्यो होला भन्नु त मम्मी?
थाहा छैन।
तपाईँ गेस गर्नु न।
1000
हजार नि परेन।
कि 500?
500 त होइन है, 650।
कति?
सस्तै हो। भन्दाखेरि चाहिँ 1200 भनेको,
ए।
तर 650मा लिएर आएँ मैले बार्गेनिङ गरेर। कति धेरै बार्गेनिङ गरेँ, आधा बार्गेनिङ गर्छु नि म फेरि। मेरो जुत्ता चाहिँ भन्दाखेरि 3600 भन्थ्यो होइन, होइन न यहाँ 3600 भन्थ्यो, तर मैले यो कतिमा 1800मा लिएर आएको यो जुत्ता, हातै घटाएर पनि बलियो छ जस्तो छ तर। सो हामी चाहिँ घर आइसक्यौँ। भृकुटी मण्डपबाट चाहिँ हामी गयौँ भाटभटेनी, अनि त्यहाँबाट पनि घर फर्किसक्यौँ। अनि धेरै वर्ष भइसकेको थियो कि भृकुटी मण्डप नगएको चाहिँ। अब पहिला पहिला चाहिँ हामी भृकुटी मण्डप नै जाने गर्थ्यौँ, पछिल्लो समय चाहिँ धेरै वर्ष भयो हामी नगएको। त्यहाँ चाहिँ कस्तो हुन्छ भने भेराइटी सामानहरू पनि पाउने अनि सस्तो पनि पाउने के।
सस्तो भन्नाले अब भाउ त सामानको आधाभन्दा नि बेसी लगाएको हुन्छ के, अनि त्यो भाउ घटाउन सक्यो भने त राम्रै हुन्छ, सामानहरू पनि छान्न सक्यो भने। यदि भाउ पनि घटाउन सकेन र सामान पनि छान्न सकेन भने चाहिँ अलिक गाह्रै पर्छ होइन। सो हामी चाहिँ अलिअलि सामान किनेर घर फर्किसक्यौँ र मेरो भिडियोलाई चाहिँ यहीँ अन्त्य गरौँ भनेर म चाहिँ आएको। बाई बाई, गुड नाइट सबैजनालाई।
दररा।